नलिनुहोस् भन्ने हाम्रो माग त्यही हो। त्यो माग चाहिँ उहाँले सुन्नु भएन।
यहाँ आउने कस्टमरको पार्किङ नलिनुहोस् भन्नुभयो।
पार्किङ नलिनुहोस्, हामीले चाहिँ कस्टमरलाई सुविधा दिनुहोस्, पार्किङ नउठाउनुहोस् भनेर हाम्रो माग।
पार्किङ कसरी उठाउने बाइकको गाडीको?
अहिले चाहिँ उनीहरूले भनेको छ घन्टाको 3 घन्टाको 5 रुपियाँ। गाडीको चाहिँ कसरी के हो कागज, गाडीको कसरी छ पार्किङ यहाँ? गाडीको पार्किङ
अस्ति मैले 2200 तिरेको।
गाडीको एउटा गाडीको 10 रुपियाँ हो क्या घन्टाको।
घन्टाको यति घन्टाको?
भन्नलाई हामीलाई त 3 घन्टाको भनेछ, तर उनीहरूले त घन्टाको काटिराखेको छ त। हामी चाहिँ अरू सबै सर्वसाधारण अरूको हक हितको लागि हामी चाहिँ एक व्यापारी एक भएर पार्किङ फ्री होस् भन्ने चाहना मात्रै हो हामी।
हामीले कस्टमरलाई सुविधा होस् भन्ने चाहना हाम्रो थियो क्या।
ए अस्ति 1 गतेबाट है लिन लागेको। तपाईँको नाम भनिदिनु न।
गणेश
कहिलेसम्म रहन्छ?
यो चाहिँ बारम्बार हामीले ओनर सर रिक्वेस्ट राख्दाखेरि पनि उहाँहरूले सुन्नु भएन के, आज हामी यो गर्न बाध्यतै भयो।
अब के गर्नुहुन्छ तपाईँहरू?
अस्ति अगाडिदेखि नै हामीले यो उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेको हो नगर्नु भनेर, उहाँहरूले सुन्नु भएन अनि हामी बाध्यताले यो गर्नु।
अब यो के खारेज नभएसम्म यो होइन, पहिलाको पार्किङ शुल्क लिने निर्णय खारेज नभएसम्म आन्दोलन के हुन्छ तपाईँहरूको? अब
हामीले यो बन्द गर्ने भन्ने हामी त व्यवसाय धर्ममा छौँ, हुन्छ होइन, हामी कस्टमर आउँदैन
झन् बन्द गरेपछि त झन् तपाईँहरूलाई नै मार पर्ने होला नि त।
के गर्नु त नि, अब उसै कस्टमर आउँदैन यसै कस्टमर आउँदैन भन्ने विषय।
होइन, बन्दको असरले गर्दा कस्टमर आउने होइन कि कस्टमरले यो सेन्सले बुझोस् कि हाम्रो लागि उनीहरूले आन्दोलन गरिरहेछ, व्यवसायले त उनीहरूको लागि लडिरहेछ भन्ने बुझोस् न।
कस्टमरको लागि व्यापारीले आन्दोलन गरेको भनेर बुझ्नु पऱ्यो क्या कस्टमरले।
हामीले त नराम्रो न्युज होइन नि त यो त।
हामी त कस्टमरको सुविधाको लागि हामी लडेको छौँ।
उनीहरूको सुविधाको लागि पनि त हामीले त्यो कस्टमरको फलो बढाउनको लागि नै हामीले यो आन्दोलन गरेको, किनकि घन्टाको 5 रुपियाँ तिर्ने नियम केही पनि छैन।
तपाईँको बाहिर दिनभरिमा 7 रुपियाँमा राख्न पाउँछ, यहाँ घन्टा पछि त कसले पैसा तिर्छ भन्नु?
भनेपछि यहाँ पनि त्यही बाहिरकै नियम गऱ्यो भने तपाईँहरू के गर्नुहुन्छ?
होइन, हामी त तिर्नै पर्छ नि, किनभने सेलर्स हेर्नु एउटा कुरा हुँदा कस्टमर तान्नको लागि पनि पार्किङले धेरै फलो गर्छ के,
होइन, हामीले त अहिले त लिनै पाउँदैन, फ्री नै हुनुपर्छ भन्ने हामी पक्ष। तपाईँले भाटभटेनीमा हेर्नुहोस्, स्यालोजमा हेर्नुहोस्,
हजुर हजुर,
त्यो पनि। अनि सेलर्सलाई नै हेर्नुहोस्, हेर्ने ठाउँहरू धेरै नै छ नि, भाटभटेनी हेर्नुहोस्,
तपाईँले कोसँग कुरा गर्नुभएको थियो पहिला? पहिला कोसँग कुरा गर्नुभएको
यहाँको सबै ओनरहरूसित कुरा गर्नु
हामीले माथि
अनि तपाईँहरूले माथि जुन कार्यालय बन्द गरिदिन पनि सक्नुहुन्थ्यो नि त, यो सबै बन्द आफ्नै रोजीरोटी बन्द किन गर्नुभयो भन्ने कुरा हो क्या खासमा।
भन्नाले आज हामी मिटिङ बसेको छौँ, मिटिङ बस्दाखेरि हाम्रो सुनाइ कुनै पनि कारणले भएन, उहाँहरू मिटिङ बस्नु भएछ, तर मिटिङमा चाहिँ पनि हाम्रो कुरा सुन्नु भएन, साथीहरू सब मिलेर यो गर्न बाध्यता भएको के।
हजुरको नाम भनिदिनु न।
मेरो नाम खेमकुमारी।
खेमकुमारी कुन?
सही हो।
सानो सानो कुरामा हामी लडिरहेका छौँ, कुनै पब्लिकको लागि अथवा ट्र्याकको लागि होस्, एउटा पार्किङले पनि एट्र्याक्सन गर्छ, व्यापार बढाउँछ भनेर हामी लडिरहेका छौँ भने हामीलाई भेन बोलाउनुको कारण के?
कतिवटा
ए तपाईँहरूको लागि पुलिस भ्यान बोलाइयो?
पुलिस भेन आयो हो कि होइन?
बाहिर भेन छ नि, दुईवटा भेन छ बाहिर।
भेन आएर कहाँ के भएको भनेर हामीलाई भेनले आएर सोध्यो, पुलिसहरू आएर सोध्नु भयो। अनि हामीले के भन्यो भने लाने भाइ सबैलाई लानुहोस्।
होइन, उहाँहरूले त घन्टाको हिसाबले पार्किङ गर्ने सिस्टम, पार्किङ लिने चार्ज लिने सिस्टम कहीँ पनि छैन भने जानुभयो। त्यसरी जानुभयो उहाँहरू। किन भएको भन्दा पर घन्टाको हिसाबले चाहिँ पार्किङ लिने सिस्टम कहीँ पनि छैन अहिलेसम्म, यहीँ रहेछ भनेर।
लिङ्गराज काफ्लेको नम्बर छ? छ नि होइन?
माथि जाऊँ न, माथि माथि होला नि।
कलवाडु चाहिँ नि भैया।